योलाई पुज्यो भने तिमीलाई राम्रो हुन्छ, त्योलाई पुज्यो भने तिम्रो भविष्य राम्रो हुन्छ, त्योलाई पुज्यो भने तिमी विदेश जान पाउँछौ, यो पुज्यो भने तिमीलाई यो कुनै त्यो के के तिमीलाई त्यो गरेन भने यो अनिष्ट। परमेश्वरलाई चाहिँ नचिन्दाखेरि मानिसहरू चाहिँ के हुँदछ, अन्धकारमा हुँदछन्। उनीहरू सधैँ यो हो कि त्यो हो कि भनेर जसलाई देखे पनि ढोग्न मन लाग्ने कि। पहिला म त्यस्तै थिएँ, ए कालो ढुङ्गा देख्न पाएन यही परमेश्वर अघि पनि ढोग्ने, सेतो ढुङ्गा देख्न पाएन, के अरे चुचो चाचे ढुङ्गा पनि देख्न पाएको छैन, यही परमेश्वर हो कि भनेर ढोग्थ्यो है। आज एथेन्सका मानिसहरूले पनि यी कुराहरू गरिरहेका छन् है। अनि जयमसिह अनि नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस् र फेरि पनि तपाईँहरूको माझमा मैले एउटा परमेश्वरको वचनहरू लिएर आइसकेको छु। अनि धन्यवाद जो जतिले मेरो काजल पुन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। हुन्छ, फेरि पनि मैले आज चाहिँ परमेश्वरको वचन चाहिँ आज परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ताका मालिक हुनुहुन्छ र उहाँमा चाहिँ हाम्रो योजनाहरू छन्। हामी आत्तिनु हुँदैन। हामीले हरेक परिस्थितिमा चाहिँ उहाँको सम्झना गर्नुपर्छ। र साँच्चै आज हामी चाहिँ हाम्रो कोही छैन केही छैन, हामीले सबै कुराहरू गर्नुपर्छ भन्छौँ, तर वास्तवमा चाहिँ परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ताका परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ र हाम्रो योजना चाहिँ उहाँमा छ र हामी चाहिँ उहाँको योजनाहरूलाई खोज्नु पर्दछ भन्ने कुराहरू चाहिँ विषयमा वचनहरू लिएर आएको छु। हुन्छ, अनि प्रभुलाई धन्यवाद अनि महिमा भएको छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान महान पवित्र परमेश्वर, तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई धन्यवाद। अनि विशेष गरी जुन आज यो वचन मलाई अगुवाई गर्नुभएको छ प्रभु, मलाई सहायता गर्नुहोस्। बाधा विघ्न परीक्षाका कुराहरू तपाईँ येशूको रगतमा इन्कार गर्दछौँ। बोल्नमा, वचनको अर्थहरू खोल्नमा प्रभु मलाई सहायता गर्नुहोस् चाहन्छु येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद। अनि तपाईँहरूले चाहिँ मलाई धेरै हौसला दिइराख्नु भएको छ है। अनि प्रभु धन्यवाद। अनि साँच्चै आज परमेश्वर चाहिँ हाम्रो महान परमेश्वर हुनुहुन्छ, हाम्रो सृष्टिकर्ताका अनि परमेश्वर हरेक थोक बनाउनु हुने प्रभु नै हुनुहुन्छ नि त। अब हामी बाइबल पढ्दछौँ भने त्यहाँ सबै कुराहरू हामी चाहिँ पाउँदछौँ र परमेश्वरले मानिस जातिलाई पनि आफ्नो योजना अनुसार हिँडाउन खोज्नुहुन्छ र हाम्रो कतिपय कुराहरू चाहिँ हामी परमेश्वरको योजनाहरूलाई हामी बुझ्दैनौँ, हामी ठेस खान्छौँ, हामी लोड्छौँ र फेरि पनि परमेश्वरले चाहिँ हामी पश्चाताप गर्दछौँ, ए यो त परमेश्वरको योजनाहरू होइन रहेछ र यो आफ्नै इच्छाको कुरा रहेछ भन्ने कुराहरू हामी जब पछि थाहा पाउँदछौँ नि, त्यो बेलामा चाहिँ धेरै ढिलो भइसकेको हुँदछ कि। त्यस कारणले हामी सुरुमै नै पहिला चाहिँ हामी चाहिँ परमेश्वरको इच्छाहरूलाई खोज्नु पर्दछ र त्यो परमेश्वरको इच्छा हामी खोज्यौँ भने साँच्चै हाम्रो असल योजना चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले अनि पाउँदछौँ। साँच्चै आजको दुनियाँमा चाहिँ मानिसहरूले चाहिँ उद्धार, मोक्ष अनि प्राप्त गर्नलाई विभिन्न धर्मकर्महरू आस्था राखी कडा परिश्रम गरिरहेका छन् है। अनि मानिसहरूले आज हेर्छौँ भने सबैले धर्मकर्ममा चाहिँ धेरै परिश्रम गरिरहेको हुन्छन्, कसैले कता खोजिरहेको हुन्छ, कसैले कता खोजिरहेको हुन्छ, तर परमेश्वरले त्यो खोज है, त्यो तृष्णा चाहिँ हाम्रो राखिदिनु भएको छ नि त। तर विभिन्न मानिसहरूले चाहिँ खोजिरहेको हुँदछ। तर जस्तै तीव्र व्रत, दान दक्षिणा, शरीरलाई कष्ट दिने, जादुगरी, तन्त्र मन्त्रमा विश्वास गर्ने, योग गर्ने आदि है। अनि यस्तो कुराहरू चाहिँ मानिसले गरिरहेको हुन्छ, किनभने परमेश्वरले चाहिँ खोज त तिमीहरूले भेट्टाउनेछौ भन्नुभएको छ नि त। त्यस कारणले आज मानिसहरूले चाहिँ परमेश्वरको त्यो अनन्तताको लागि उहाँले चाहिँ अनि राखिदिनु भएको जुन हाम्रो भित्री जुन आत्मा छ, हामी यसै बस्न सक्दैनौँ कि हामीले खोजिरहनु पर्दछ, यहाँ हो कि त्यहाँ हो कि भनेर। साँच्चै मानिसहरूले पनि आज धेरै शरीरले कष्ट दिएर खोजिरहेका छन्, कसैले तन्त्र मन्त्र गरेर जादुगरी गरेर है धेरै मानिसलाई चाहिँ परमेश्वरलाई चाहिँ खोजिरहेका छन् है। अनि आज हामी चाहिँ परमेश्वरलाई, सत्य परमेश्वरलाई हामीले पाएका छौँ है। प्रभुलाई धन्यवाद। हामी पनि त्यस्तै थियौँ, खोजेर चाहिँ आज हामीले भेट्टायौँ नि होइन। हामीले वन जङ्गलमा खोजेनौँ कि खोला नालामा खोजेनौँ कि है, ती सबै कुराहरू सृष्टि भएको थोकहरूमा चाहिँ हामीले खोज्यौँ, तर सृष्टिकर्तालाई चाहिँ खोज्न चाहिँ हामीले भुल्यौँ कि, यति मात्रै फरक हो। त्यस कारण आज हाम्रो परमेश्वरमा चाहिँ हाम्रो असल योजनाहरू छ है। त्यो योजनाहरू चाहिँ परमेश्वरले चाहिँ हामीले आफ्नो समयमा पुरा गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले एकदमै बिर्सिनु हुँदैन रहेछ है। त्यस कारणले अनि परमेश्वरलाई महिमा भएको होस् है आजको वचनद्वारा पनि। अर्कोतिर है जातिपाती, रीतिथिति अनि छुवाछुत आदि कुराहरू गरेर आफूलाई अरूभन्दा ठुला र धर्मी तुल्याउन चाहने प्रवृत्ति व्यक्त रूपमा फैलिएको देखिन्छ हो नि त है। अनि गाउँ हामी सोच्यौँ भने यसो नछौ है, यसो नगर है, म एकदमै धर्मी हो अनि म चाहिँ एकदमै राम्रो हो, स्वच्छ हो, मलाई छुन हुन्न भनेर कति कुराहरू चाहिँ हामी चाहिँ आफूलाई चोखो तुल्याउने भन्ने कुराहरू है कति त्यो गर्दै आएको कुरा हो नि त। अनि ती कुराहरू सबै कुरा चाहिँ हाम्रो पवित्र धर्मशास्त्र बाइबलले भन्छ सबै कुरा व्यर्थ हो है। अनि साँच्चै एकदमै आफू धर्मी तुल्याउने एकदम देखाउने कि म धर्म कर्म गरेको छु है भन्ने कुराहरू। तर मानिसले गरेका धार्मिक अभ्यासहरू फाइदा वा बेफाइदाहरू आफैले बुझेर भन्दा पनि परम्परालाई निरन्तर दिने र समाजको दृष्टिमा ठिक ठहरिने र नाम कमाउने उद्देश्यले प्रेरित भएर गरिरहेका हुन्छन् है। अनि मानिसले मलाई देखोस्, राम्रो भनोस् है, हाम्रो परम परमेश्वरलाई को अनि योजना र उहाँको इच्छाअनुसार भन्दा पनि आफ्नै मनगन्ती कुराहरू लगाएर के मान्छे मलाई राम्रो त्यो धर्म कर्म गर्छ है, यसले यस्तो यस्तो पूजापाठ गर्छ है, यसमा त केही कुरा छ है भनेर विशेष देखिनेलाई पनि त्यस्तो कुराहरू पनि गरिरहेको हुन्छ है। अनि फाइदाको कुराहरू है, अनि कति कुराहरू मलाई देख्यो भने यस्तो कुराहरू फाइदाको कुराहरू पनि मानिसहरूले गरिरहेको हुन्छ है। अनि साँच्चै आज हाम्रो परम्परा निरन्तर राख्नु पर्दछ अनि भनेर के अनि एकदमै त्यस्तो कुराहरूको अभ्यास गरिरहेको हुँदछ है नि। अनि मानिसहरूले सृष्टिकर्तालाई भन्दा पनि सृष्टि भएका थोकहरूलाई पुजिरहेका छन् है। अघि मैले भने नि, आज मानिसहरूले चाहिँ सृष्टिकर्ता बनाउनेलाई भन्दा पनि बनिएका थोकहरूमा चाहिँ मानिस चाहिँ झुम्मिएर बसिरहेको छ कि यति नै फरक हो है। अनि हाम्रो धर्मशास्त्रले भन्न खोजेको कुरा चाहिँ यति नै हो, तिमीहरू सृष्टि भएको थोकहरूलाई होइन है, अनि बनाउनु हुने परमेश्वरलाई पुज्नु भन्ने यति मात्रै फरक हो। यति बुझ्नुभयो भने तपाईँहरूले चाहिँ यो पवित्र धर्मशास्त्रको बाइबलको वचनहरू चाहिँ परमेश्वरको वचन तपाईँलाई चाहिँ राम्रो लाग्छ है। घाम कसले बनायो है, नबनाइकन केही पनि कुरा बनिँदैन, बनाएरै बनिने हो है। खोला नाला कसले बनायो है, हो धान कोदो रोप्यौँ है, मान्छे रोपेको हो नि त, तर उमार्ने कसले हो त, फल दिने कसले हो त? हामी गएर फल हाल्छौँ त? हाल्दैन त, उहाँ त परमेश्वरले नै गर्नुहुने कुराहरू हो। त्यो अदृश्यमा धेरै कुराहरू छ है। तपाईँहरूले अनि बुझ्नुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै बाइबलप्रति धेरै तपाईँहरूलाई मोह बढ्नेछ है। त्यो प्रेम प्रभुले देखाउनु भएको त्यो प्रेममा तपाईँहरू लट्ठमग्न हुनुहुनेछ है। अनि त्यस कारणले आज परमेश्वरले आज हामीलाई चाहिँ भन्नुभएको छ, तिमीहरू सृष्टि भएको थोकहरूलाई पुज्यौ कि मेरो छोराछोरीहरू, मलाई पुज न है, मैले त बनाएको यी सब थोक मैले बनाएको हो नि त। यति हो, हामी मानिसले चाहिँ सृष्टि भएको थोकलाई पुज्छौँ, परमेश्वर चाहनुहुन्छ यी थोकहरू त मैले बनाएको हो, तिमीहरूले यसमा चाहिँ तिमीहरूको प्रेम नसटा, त्यो प्रेम चाहिँ मलाई देखाऊ, म प्रति तिमीहरू आओ, मलाई चिन भनेर चाहिँ 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट चाहिँ है पुत्र बनेर आउनुभएको कुराहरू मानिस है परमेश्वर कस्तो हुनुहुन्छ त भन्ने मानिसले चिनुन् है। उहाँले हामीलाई स्वरूपमा दिनुभएको, उहाँ पवित्र हुनुहुन्छ, पवित्र पवित्र हुनुहुन्छ भन्ने कुरा धेरै कुराहरू प्रभु येशू ख्रीष्टको जीवनीबाट नै हामी उहाँको वचनद्वारा नै हामी थाहा पाउन सक्छौँ। उहाँले चाहिँ मानिस 100% उहाँ मानिस भएर आउनुभयो, 100% उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो है। उहाँमा कुनै पनि खोट पापको कुराहरू थिएन। त्यस कारणले आज परमेश्वरले भन्नुभएको छ सृष्टि थोकहरूलाई ती पुजिरहेका छन् है। सृष्टिकर्तालाई भन्दा पनि सृष्टि भएका थोकहरूलाई आज मानिसहरूले पुजिरहेका छन्। हामी पनि त्यस्तै थियौँ। सृष्टि भएको थोक के हो, सृष्टिकर्ता को हो भन्ने कुरा जब हामीले बाइबल अध्ययन गऱ्यौँ बल्ल यसमा चाहिँ हाम्रो चाहिँ के भयो त आत्मिक आँखाहरू खुलिएको छ। साँचो परमेश्वरलाई खोज्नु र खुसी पार्नको लागि विभिन्न ठाउँहरूमा भौतारिरहन्छन् है। आज साँचो परमेश्वरलाई अनि खुसी पार्नको लागि भन्छौँ र आफै भौतारिरहेर हिँडिरहेको हुन्छौँ। वास्तवमा सबै कुरालाई सृष्टि गर्नुहुने परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा र प्रतिरूपमा सृष्टि गर्नुभयो है। परमेश्वर कस्तो हुनुहुन्छ भन्दा हाम्रो परमेश्वरको प्रतिरूपमा चाहिँ हामी बनिएका हौँ कि है। त्यस कारणले प्रभुलाई धन्यवाद है। परमेश्वर चाहिँ आफ्नै प्रतिरूपमा हामीले बनाउनु भएको छ है। हामी मानिस पापी भयौँ, परमेश्वर चाहिँ के हुन्छ त एकदमै धर्मी, उहाँ चाहिँ पाप रहितको परमेश्वर हुनुहुन्छ। परमेश्वरले बनाउन चाहनु भएको त त्यस्तै हो नि त, तर के गर्ने मानिस पापमा पऱ्यो, छलमा पऱ्यो, सबै कुराहरू भयो। त्यस कारणले आज हामी चाहिँ के भएको छ त हामी संसारमा चाहिँ आज संसार ती सबै त्यो पाप अधर्मले गर्दाखेरि के भएको छ त हाम्रो आत्मिक आँखाहरू चाहिँ टालिएर चाहिँ सृष्टिकर्ता देख्न सकिरहेको छैन। तर येशू ख्रीष्टद्वारा चाहिँ आज हामीले चाहिँ उहाँको रगतद्वारा चाहिँ हामीलाई बनाउनु हुने प्रतिरूप दिनुहुने सृष्टिकर्तालाई चाहिँ देख्ने त्यो आत्मिक आँखाहरू खोलिदिनु भएको छ। त्यस कारण तपाईँले चाहिँ देख्न सक्नुहोस् सत्य परमेश्वरलाई है। सत्य परमेश्वर प्रभु येशू ख्रीष्टद्वारा हामीले चिन्न खोज्यौँ भने उहाँले चाहिँ हामीलाई चाहिँ देखाउनुहुन्छ। जो हामी वचनहरू पढ्न पर्यो, वचन नै परमेश्वर हुन्छ, परमेश्वर नै वचन हुनुहुन्छ, यसमा नै हामी खोज्नु पर्दछ है। अनि परमेश्वर आत्मामा मानिसको हृदयमा वास गर्न चाहनुहुन्छ है। अनि आज परमेश्वर चाहिँ हाम्रो हृदयमा चाहिँ वास गर्न चाहनुहुन्छ। हामीले के कुरालाई चाहिँ आज प्राथमिकता दिएर यो हृदयमा राखेका छौँ त हैन। आज हामीले चाहिँ यो हृदयमा फोहोर कुराहरू, फोहोर बोलीहरू, संसारका कुराहरू, कुरीतिहरू है, अनि परमेश्वरको अनाज्ञाकारी कुराहरू, अनि परमेश्वर जे नगर भन्ने त्यही गर्ने, अनि जे नभन भन्ने त्यही गर्ने, जे नबोल भन्ने त्यही बोल्ने गरेर है, अनि हाम्रो हृदयमा ती फोहोर कुराहरूले भरेका छौँ कि परमेश्वर सत्य वचनले भरेर उहाँको आज्ञाकारितामा हामी हिँडिरहेका छौँ त है। परमेश्वरले भन्नुभएछ उहाँको आत्मा चाहिँ हाम्रो हृदयमा बास गर्न चाहनुहुन्छ, उहाँलाई चाहिँ ठाउँ दिएको छौँ कि छैन। हाम्रो हृदयमा कति फोहोर कुराहरू छ भने चाहिँ परमेश्वर चाहिँ बास गर्न सक्नु हुँदैन है। मानिसको हृदय सबैभन्दा एकदमै जोगाएर राख्नुपर्ने कुराहरू हो, एकदमै बहुमूल्य छ हृदयलाई। तपाईँले यो हृदयलाई कस्तो तरिकाले राख्नुभएको छ है, तपाईँको हृदयमा कस्तो कस्तो कुराहरू छ, कस्तो कस्तो घिनलाग्ने कुराहरू छ, कस्तो कस्तो तपाईँको सोचहरू, विचारहरू, के के कुराहरू तपाईँको हृदयबाट तपाईँले निकाल्नु हुँदछ। परमेश्वर भन्नुहुन्छ है, परमेश्वर आत्मामा मानिसको हृदयमा बास गर्न चाहनुहुन्छ। त्यो वासस्थान तपाईँले कस्तो राख्नुभएको छ है, तपाईँले सफा सुग्घर राख्नुभएको छ है भने परमेश्वरले तपाईँको आत्मामा चाहिँ बास गर्नुहुन्छ। किनभने मानिसलाई नै उहाँले बनाउनु भएको उहाँको जीवित मन्दिर हो है। आज हामी चाहिँ परमेश्वरको जीवित मन्दिरहरू हौँ। हामी कति उल्टो गर्छौँ कि हामीलाई चाहिँ मानिस, हामीलाई चाहिँ हाम्रो माथिको जुन हाम्रो पुस्तोहरूले चाहिँ हामीले यति धोकामा राखेका छ कि हुन त उहाँहरूले पनि नबुझेरै होला कतिपय कुराहरू। आज हाम्रो शरीरले कष्ट दिएर, दुःख दिएर हामी चाहिँ त्यो ढुङ्गा माटोले बनेको मन्दिरमा सफा खोज्दछौँ, सुग्घर खोज्दछौँ है। न त्यसले के गर्न सक्छ, न त्यसले के गर्न सक्छ। वास्तवमा परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ मेरो जीवित परमेश्वरको तिमीहरू मन्दिर हो है, यो हृदयलाई तिमीहरू सफा राख्नुपर्छ भनेर खास प्रभुले भन्नु खोज्नु भएको हामी आफै शुद्ध हुनुपर्छ। हाम्रो सोचहरू विचारमाहरूमा नराम्रो कुभलोहरू आउनु हुँदैन है, दुष्ट विचारहरू आउनु हुँदैन भन्ने परमेश्वरको चाहना हो। तर यति आज अनि अन्धकारका शक्तिले हामीलाई यसरी मोड दिएको छ कि आज हामी चाहिँ फोहोर बस्ने, हाम्रो हृदय चाहिँ फोहोर बस्ने र ढुङ्गा माटोले बनेको ठाउँहरूलाई हामी सफा खोजेर अनि त्यहाँ बस्छौँ के है। त्यस कारणले आज हामीले बुझ्नुपर्ने कुराहरू छ। त्यस कारणले परमेश्वरले भन्नुभएको छ आज हामी जीवित मन्दिर हौँ। हाम्रो हृदयहरूलाई सफा गर्ने, हाम्रो मनहरूलाई परमेश्वरलाई बसाले हामीले चाहिँ खोजी गर्नुपर्छ, हामी प्रयास गर्नुपर्दछ है। तर कसरी भन्दाखेरि तपाईँहरूले चाहिँ धर्मशास्त्र बाइबल चाहिँ पढ्नै पर्दछ। जहाँ उहाँको आत्मा बास गर्नुहुन्छ बाइबलले भन्दछ के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ है। पहिला त हामीलाई थाहा थिएन नि त, अब थाहा भयो नि त परमेश्वरको मन्दिरहरू कस्तो हुन पर्दछ है। संसारको अनि त्यो भौतिक त्यो मन्दिरमा त कति मान्छेले सरसफाइ गरेर राख्छन् है, तर हामी त जीवित परमेश्वरको मन्दिरहरू हौँ भने हाम्रो हृदयमा बास गर्ने प्रभु स्वर्ग र पृथ्वीको मालिक प्रभु हुनुहुन्छ भने आज हाम्रो हृदय कति धेरै सफा हुनुपर्दछ है। हामी बुझ्नु पर्दछ। तिमीलाई थाहा छैन म एउटा परमेश्वरको, तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हौ, तिमीहरूलाई थाहा छैन भन्नुभएको छ। हामी कसरी आज ती कुराहरूमा भुलेका छौँ कि म परमेश्वरको मन्दिर हुँ, मैले यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, परमेश्वरको आज्ञाकारितामा बस्नुपर्छ भन्ने कुरा तपाईँले बिर्सिएर तपाईँलाई थाहाले थिएन तपाईँले जीवन जिइराख्नु भएको छ भने साँच्चै तपाईँको हृदयमा परमेश्वरले बास गर्नुहुन्न। अनि तपाईँलाई चाहिँ आफ्नै तालमा प्रभुले छोडिदिनु भयो भने त्यो दिन कस्तो भयङ्कर होला है। त्यस कारणले आज हामी बुझ्नुपर्छ, यो कुरा बुझ्नु हुँदैन, हामी परमेश्वरको मन्दिर हौँ भन्ने कुरा हामी बुझ्नु पर्दछ, हामी बिर्सिनु हुँदैन। र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ है। अनि परमेश्वरको पवित्र आत्माले चाहिँ हाम्रो माथि हृदयमा चाहिँ बास गर्नुहुन्छ। 1 कोरिन्थी अनि 3:16 चाहिँ हामीलाई बताउँदछ। त्यस कारणले हाम्रो हृदयहरूलाई चाहिँ हामीले कसरी राखेका छौँ त, हाम्रो हृदयहरूमा चाहिँ परमेश्वरको आत्माको बास गर्ने एउटा ठाउँ रहेछ। हामीले कस्तो बनाएका छौँ त्यो तपाईँलाई थाहा हुन्छ, त्यो मलाई थाहा हुन्छ। यदि सब फोहोर मैलाहरू छ, तपाईँ अझै पनि परमेश्वरबाट तपाईँले प्रार्थनाहरू गर्नुहुन्छ, उत्तर पाउनु हुँदैन, तपाईँले परमेश्वरबाट त्यो शान्ति आनन्द तपाईँले एकदमै रिसिभ गर्न सक्नुभएको छैन है। तपाईँलाई यो भन्यो भने अर्को कुरा हुन्छ, अर्को कुरा भने झन् त्यो हुन्छ, त्यस्तो गर्दा तपाईँले त्यस्तो कुरा तपाईँलेमा भइरहेको छ भने के तपाईँले परमेश्वरले चाहेको जस्तो, परमेश्वरले खोज्नुभएको जस्तो तपाईँ मन्दिर, उहाँको पवित्र आत्मा बस्ने मन्दिर तपाईँ बनिनु भएको छ कि संसारको थोकको मन्दिर तपाईँ बनाउनु भएको छ है? तपाईँले आफैले पश्चाताप गर्नुपर्ने हुन्छ, आफैले पखाल्नु पर्ने हुन्छ है। त्यस कारण तपाईँले एकदमै यी कुराहरूलाई चाहिँ तौलिनु पर्ने हुन्छ, केउलिन पर्ने हुन्छ। र तपाईँले शुद्ध हृदय तपाईँ पवित्र आत्माको बास गर्ने आफूले आफूलाई हेर्दाखेरि पनि होइन, अनि म चाहिँ अनि आफूले एकदम शुद्ध भेटिन पर्यो है, कुनै कुरा पनि खोट भेटिनु भएन। हो, आज परमेश्वरले चाहिँ यही कुराहरू भन्नुभएको छ, म यसमा एकदमै ठिक छु, फिट छु भनेर तपाईँ आफैले आफूलाई केउलिँदाखेरि एकदमै राम्रो देखिनु पर्यो। र त तपाईँ परमेश्वरबाट त्यो आशिषको त त्यो झरी तपाईँमा बर्सिन्छ, तपाईँले त्यो प्रार्थनाको उत्तर पनि पाउनुहुन्छ।
तपाईँमा आफैले नै आफैलाई विश्वास गर्ने तपाईँ योग्य छैन भन्दा कसरी परमेश्वर तपाईँमा वास गर्नुहुन्छ त? त्यस कारणले हामी एकदमै सचेत हुन पर्दछ है। प्रभुलाई धन्यवाद भएको होस्। प्रेरित 17 देखि 22 को 31 सम्म यहाँ भनेको छ, पावलले अरेयोपागसको बीचमा खडा भएर भने, एथेन्सका मानिस हो, तपाईँहरूलाई म सब कुरामा अति धर्म अनुरागी देख्दछु, किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ। यस्तो वेदी पनि भेटाएँ जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यसैले जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईँहरूका माझमा घोषणा गर्दछु। परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएका मन्दिरमा वास गर्नुहुन्न। आमेन। हेर्नु त, आज अज्ञात परमेश्वर है, कति मानिसहरूले त चिनेकै छैन सत्य परमेश्वरलाई, अज्ञात परमेश्वर भनेर पनि पुजिरहेको हुँदछ। उहाँहरू चाहिँ एकदमै एकदमै धर्म कर्म गर्ने है, नजानेको अनि नचिनेको परमेश्वर है। आज परमेश्वर चाहिँ हामीसँग चाहिँ परमेश्वर चाहिँ परिचित हुनुहुन्छ है। उहाँ चाहिँ हामीलाई चाहिँ को हो के हो भनिराख्नु पर्दैन, किनभने परमेश्वर जसले संसार बनाउनु भयो, यावत थोक बनाउनु भएको छ है, स्वर्ग र पृथ्वी। अनि प्रभुले चाहिँ साँच्चै उहाँले नै हामीलाई त्यो सबै कुराहरू चाहिँ हामीले भेदहरू खोलिदिनु भएको छ। उहाँले बनाउनु भएको कुराहरू हो सबै है नि। हातले बनाएको मन्दिरमा चाहिँ उहाँ वास गर्नु हुँदैन। त्यस कारणले उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन र श्वास र सबै चिज दिनुहुन्छ है। तपाईँ कति कुराहरूमा तपाईँले कति मिठो वचन भनेको छ कि है, उहाँलाई चाहिँ कुनै थोकको खाँचो परे जस्तो है। अनि परमेश्वर चाहिँ खाँचै पर्दैन नि त। अनि खाँचो परे जस्तो मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भन्ने नसोच्नुहोस् है। परमेश्वरले त जसरी आफ्नो महिमा लिनुहुन्छ हुन्छ, तपाईँले दिनुभए पनि, तपाईँले दिनुभयो भने राम्रो, दिनुहुन्न भने पनि परमेश्वरलाई चाहिँ अर्कै थोकबाट पनि आफ्नो महिमा लिनुहुन्छ। त्यस कारणले परमेश्वरमा है तपाईँले चाहिँ मैले सेवा गरेँ भने हुन्छ, नत्र भने हुँदैन भन्ने कुरा तपाईँ नसोच्नुहोस् है। परमेश्वरले चाहिँ आफ्नो महिमा जसरी पनि लिनुहुन्छ, किनभने उहाँले नै सबैले जीवन र श्वास र सबै चिज दिनुभयो। आज हामीले श्वास प्रभुले दिनुभएको थिएन भने हामीले के गर्न सक्छौँ? हात खुट्टा आँखा राम्रो भएर के गर्ने, श्वासै छैन भने, धन सम्पत्ति भएर के गर्ने, के अरे श्वासै छैन भने, स्वस्थ शरीर हाम्रो छैन भने, स्वस्थ हाम्रो के अरे सबै कुरा स्वस्थ छैन भने है, अनि परमेश्वरको अनुग्रह रहेन भने है, परमेश्वरले चाहिँ हामीले जीवन दिनुहुन्छ, श्वास पनि दिनुभएको छ, सबै चिज चाहिँ परमेश्वरले दिनुभएको हो नि त है। त्यस कारणले परमेश्वरले चाहिँ हामी परमेश्वरमा चाहिँ अगाडि हामी ठुलो पल्टिन चाहिँ कामै छैन है। ठुलो पल्टेर चाहिँ हुने कुराहरू केही पनि छैन। प्रभुले चाहिँ आज हाम्रो श्वास, हाम्रो एक सेकेन्ड हाम्रो श्वास पनि हामीले रोकिदियो भने हामीले के हुन्छ, ए हामी त नाश भएर जान्छौँ। हामी त धुलो मात्रै हो, धुलोको धुलो, हामी धुलो मात्रै हौँ, धुलै हौँ, धुलोमै हामी जानेछौँ। त्यस कारणले परमेश्वरलाई चाहिँ हामी चाहिँ महिमा दिन हामी चुक्नु हुँदैन है। आजको धेरै मानिसहरू ठुलो पल्टेर सेवा सङ्गति आउँदैनन्, अनि ती कुरो नबुझेर पनि हुनसक्छ होइन। अनि उनीहरू चाहिँ त्यो कस्तो के एकदमै हुन्छ नि, अब हुन त अब समय परिस्थिति अब सङ्घर्ष मान्छेको जीवनमा हुन्छ, तर पनि प्रभुले भन्नुभएको छ पहिला चाहिँ तिमीहरू धार्मिकताको खोजी गरेर आफ्नो काम के छ बल्ल त्यो कुराहरू गर्ने हो कि। पहिला हामी संसारको थोक खोज्छौँ अनि चिप्लिन्छौँ, लड्छौँ, अनि फेरि हे प्रभु भनेर आउँदछ, त्यसो होइन। तर प्रभुले भन्नुभएको छ पहिला चाहिँ तिमीहरू धार्मिकताको खोजी गर है, फेरि अधीनतामा रह, अनि मलाई बल बनाऊ, शरणस्थान बनाऊ, अनि बल्ल तिमीहरूको काम गर, अनि तिमीहरू चाहिँ फलिफाप। कामै नगर्ने भने त खाँदै नखाने भने त धनै नभए हुन्छ भन्ने होइन, तर चाहिन्छ। तर पहिला चाहिँ के गर्नु पऱ्यो, परमेश्वरलाई चाहिँ आदर गर्ने बानी बसाउनु पऱ्यो। त्यति नै फरक हो होइन। त्यस कारणले भन्नुभएको छ उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो, तिनीहरू निवासको अवधि र सीमा पनि तोकिदिनु भयो है। परमेश्वरले चाहिँ सबै जाति जातिका मानिसहरूलाई चाहिँ प्रभुले बनाउनु भएको हो होइन। उहाँको हामी कहाँ बस्नुपर्छ, कहाँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ सबै कुरा तोकिदिनु भएको छ है। त्यस कारणले तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशामा यसो गरियो, तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न है। आज हामी चाहिँ परमेश्वर चाहिँ नजिकै हुनुहुन्छ नि त, परमेश्वर हाम्रो नजिकै हुनुहुन्छ, तर हामीले कति हाम्रो बाहिरी आँखाले नै हामी देख्न सक्दैनौँ, कति दुःखको कुरा है। अनि परमेश्वर चाहिँ हाम्रो नजिक हुनुहुन्छ, त्यस कारणले उहाँले चाहिँ भन्नुभएको छ खोज त तिमीहरूले पाउनेछौ है। अनि हामीले खोज्न सक्नु पऱ्यो नि, अल्छी गर्नु भएन है। त्यस कारणले प्रभु चाहिँ हाम्रो नजिक हुनुहुन्छ है। त्यस कारणले अनि उहाँ चाहिँ हामी हरेकबाट टाढो हुनु हुँदैन। त्यस कारणले परमेश्वरको योजना चाहिँ हामीले खोज्नुपर्छ है। परमेश्वरको योजना चाहिँ हाम्रो असल छ, त्यस कारणले आज असल योजनामा चाहिँ हामी अगाडि बढ्नुपर्दछ। परमेश्वरले बनाएको योजनामा हामी चाहिँ धैर्य भएर है आफूलाई संयमी बनाएर परमेश्वरको योजनाहरू चाहिँ हामी खोज्नुपर्ने रहेछ है। त्यो योजना भनेको के हो त भने पहिला चाहिँ धार्मिकताको खोजी गर्ने है। अनि किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। यदि परमेश्वरको त हामी नजिक हामी जाँदैनौँ, परमेश्वरलाई हामी पुज्दैनौँ भने हाम्रो अस्तित्व छैन। अनि तपाईँहरूका आफ्नै कविले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ है। अनि तब हामी परमेश्वरको सन्तान भएका हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन है। अनि कति कुराहरू छ आज परमेश्वरलाई चाहिँ हामी यस्तो छ कि त्यस्तो छ कि उहाँ छ कि त्यस्तो छ कि होइन, परमेश्वर त हाम्रै स्वरूपमा हुनुहुन्छ, उहाँले दिनुभएको स्वरूपमा हामी हौँ र हामी चाहिँ पापी भयौँ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, यति नै फरक हो होइन। त्यस कारणले आज परमेश्वर चाहिँ ढुङ्गाबाट बनिएको मूर्तिमा जस्तो हो कि अनि चाँदीबाट बनाएको मूर्ति पत्थरहरू जस्तो प्रभु हुनुहुन्छ कि त्यहाँ हो कि उहाँ हो कि है। प्रभु चाहिँ एकदमै उहाँको चाहिँ यो ठाउँ त्यो ठाउँ छैन, उहाँ चाहिँ पुरै संसारका, उहाँ चाहिँ सर्वव्यापी सर्वभौमै परमेश्वर हुनुहुन्छ। हामीले कब्जा गरेर यति कोठामा तिमी बस्नुपर्छ है, यति कोठामा उहाँकै होइन, उहाँको सर्वभौमै परमेश्वर, उहाँको सबै सृष्टिकर्ता, उहाँले बनाउनु भएको हरेक थोक जहाँ उहाँ त्यहाँ जतासुकै उहाँ चाहिँ हुनुहुन्छ है। त्यस कारणले आज हामी त्यस्तो कुरा ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पना प्रतिरूप मात्र हुन्। साँच्चै आज हामी सोच्ने मात्रै हो कि प्रभु चाहिँ ए यतिमा बास गर्नुभयो, यति यत्रो सानो मन्दिर बनाएर, त्यस्तो होइन। प्रभु चाहिँ अथाह अथाह उहाँको चाहिँ उहाँको अनि उहाँको योजनाहरूलाई हामी नाप्न सक्दैनौँ। उहाँ चाहिँ एकदमै सर्वव्यापी हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ टाढा नजिक है, अर्को होचो गहिराइ उचाइ त्यस्तो होइन। प्रभु चाहिँ सर्वव्यापी सर्वै सर्व प्रभु हुनुहुन्छ। डाँडाको हरेक कुरामा जहाँ जहाँ हामी मानिसहरूले पुकार्छौँ नि त्यहीँ त्यहीँ नै प्रभु चाहिँ हाम्रो उपस्थितिमा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। हामी जहाँ जान्छौँ त्यहीँ नै परमेश्वर चाहिँ हाम्रो अघि अघि उहाँ जानुहुन्छ। त्यस कारणले आज परमेश्वरलाई चाहिँ हामी त्यस्तो रूपले हेर्नु हुँदैन कि जो परमेश्वर हुनुहुन्छ अनि त्यस्तो अनि यस्तो कुँदिएको कुराहरूमा सीमित परमेश्वर चाहिँ उहाँ हुनु हुँदैन है। अनि यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन तब, तर अब प्रत्येक ठाउँमा सब मानिसलाई पश्चाताप गर्ने आज्ञा दिनुभयो है। त्यो कुराहरूभन्दा पनि पश्चाताप गरेर मलाई खोज, पश्चाताप गरेर तिमीहरूको अधर्महरू पापहरू है। हाम्रो कति धेरै पाप हुन्छ नि त, हामीले पापै नगरे तापनि हाम्रो गर्ने सोचन पाप, कर्म पाप है हुन्छ नि त। हाम्रो कति आँखाबाट पाप गरेको हुन्छ होला, सोचाइबाट, अरूले भनेको कुराहरू सुनाइबाट नि पाप गरेको हुन्छ होला, बोलाइबाट नि पाप, धेरै कुराहरू पाप हुँदछ। त्यस कारणले परमप्रभु परमेश्वर हुनुहुन्छ, त्यही भएर पश्चाताप गर है। परमेश्वरलाई चाहिँ हामी पश्चाताप गरेर अगाडि जानु पर्यो, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पारेर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। आमेन। अन्त प्रभु येशू ख्रीष्टले चाहिँ आज है उहाँले चाहिँ उहाँको नाउँमा चाहिँ उहाँको रगतमा चाहिँ हामी पाप मोक्ष हुन्छ, उहाँलाई चाहिँ विश्वास गर्नुहोस्। उहाँको रगतले चाहिँ हामी धुनु पर्दछ है। उहाँको रगत चाहिँ हाम्रो निम्ति बगाउनु भएको हुन्छ। तर हामी पापी मानिसले दण्ड भोग्नुपर्ने ठाउँमा उहाँ आफै स्वयं गएर दण्ड भोगिसक्नु भएको छ है। उहाँ धर्मी भएर पनि हामी अधर्मीको लागि उहाँ मारिनुभयो अनि साँच्चै अनि गाडिनु भयो, अनि फेरि पनि उहाँ चाहिँ के हुनुभयो त बौरी उठ्नु भएको छ, हामीलाई एउटा प्रमाण पनि दिइसक्नु भएको छ। त यस्तो परमेश्वरलाई आज उहाँले चाहिँ उहाँद्वारा नै हामीले चाहिँ हामी मान्छेले न्याय गर्ने भनेर पिताले भन्नुभएको छ। त्यस कारणले आज हामी चाहिँ परमेश्वरमा चाहिँ हामी चाहिँ एउटा धार्मिकताकोमा साँच्चै अनि आज हुने हो भने, धार्मिक जीवन हामी जिउने हो भने प्रभु येशू ख्रीष्ट जुन परमेश्वरको पुत्रमा विश्वास गरेर है हाम्रो पापहरूमा पश्चाताप गरेर चाहिँ हामी परमेश्वरको सन्तान कहलाइन सक्छौँ। नत्र भने हामी मुखले मात्र बकबक गरेर हाम्रो हृदयहरूमा चाहिँ फोहोर कुराले भर्ने अनि परमेश्वरले बास गर्न नदिने अनि त्यस्तो भयो भने चाहिँ साँच्चै परमेश्वरले त्यो मानिसमा अनि त्यो न्याय एक दिन ठिकसँग पर्नेछ र आज साँच्चै त्यो न्याय पर्दाखेरि हामी चाहिँ त्यो खट्न सक्दैनौँ है। त्यस कारणले हाम्रो ती कुराहरू हुनभन्दा, त्यो न्याय आउनभन्दा अगाडि प्रभुलाई चाहिँ हामीले पहिलो प्राथमिकता राखेर उहाँको रगतले हाम्रो पश्चातापी गरेर अधर्महरू हामी चाहिँ उहाँमाथि राखेर प्रभुमा चाहिँ स्वतन्त्र जीवन हामी जिउन पर्दछ है। त्यो पापरहितको जीवन परमेश्वरलाई चाहिँ यो आत्मामा हृदयमा राख्न राख्ने त्यो हृदय अनि त्यो आत्मा, पवित्र आत्मा राख्ने हाम्रो हृदय कस्तो हुनुपर्छ? पवित्र हुनुपर्दछ। त्यस कारणले प्रभु भन्नुहुन्छ है, मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ है। प्रभु येशू ख्रीष्टले चाहिँ आज हाम्रो निम्ति सबै कुरा गरिदिनु भएको छ भने विश्वासद्वारा नै प्रभुलाई चाहिँ हामी धार्मिकता ठहर्नुहुन्छ। त्यस कारणले तपाईँले प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुहोस्। धेरै पहिले एथेन्स भन्ने सहरका मानिसहरू विभिन्न देवी देवताका पूजा गर्थे। यस्तो भनाइ पनि थियो कि एथेन्स सहरमा देवी देवताको खोजी गर्नु मानिसलाई खोज्नुभन्दा सजिलो हुन्छ। एथेन्सका ती मानिसहरूसँग संसारमा भएको सबैभन्दा महान र उच्च ज्ञान थियो, तैपनि तिनीहरूले सारा संसारको सृष्टिकर्ता जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो उहाँलाई चिनेका थिएनन्। हेर्नु त है, आज अनि यहाँ भनेको छ सृष्टिकर्ता जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो उहाँलाई चिनेका थिएनन्। ती एथेन्सका मानिसहरू जस्तै आज हाम्रो पनि देशका कतिपय मानिसहरूले वास्तविकता सृष्टिकर्ता परमेश्वरलाई नचिनिकन उहाँले सृष्टि गर्नुभएका थोकहरूलाई पुजिरहेका छन्। साँच्चै आज अनि परमेश्वरले आज अनि के भन्थ्यो त्यो भएको भन्ने एउटा त्यो सृष्टि भएको थोक हो नि त, हामी नचिनिकन पुजेको कुराहरू हो नि त त्यो त। त्यस कारणले अनि यहाँ पनि यही भनेको छ, अनि उहाँ मानिसले बनाएको कुनै पनि स्थानमा बास गर्नुहुन्न है, मानिसले बनाएको कुनै थोकमा चाहिँ उहाँ बास गर्नु हुँदैन है। यति कुरा हामी बुझेनौँ भने हामी चिप्लिन्छौँ, हाम्रो स्वर्गको राज्य छुट्छ है। त्यस कारणले अनि प्रभुले यहाँ भन्नुभएको छ, उहाँ चाहिँ एकदमै सर्वव्यापी सर्वभौमै है, उहाँ चाहिँ यहाँ यहाँ त्यहाँ भनेर तोक्ने कुरै छैन, उहाँ त एकदमै उहाँले बनाउनु भएको थोक हो नि त है। म अनि यहाँ भनेको, तर बाइबलले भन्दछ परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा उहाँ चाहिँ के अरे वास गर्नुहुन्न है। एउटा सारांशमा भन्दाखेरि चाहिँ यही हो कुरा है, उहाँ चाहिँ बस्नु हुँदैन। त्यस कारणले आज हामी सबै कुराहरू यो व्यर्थ हो, व्यर्थ कुराहरूमा चाहिँ हामी नअल्मलिएकै राम्रो हो है। तब हामी परमेश्वरको सन्तान भएका हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। आमेन। हेर्नु त, मान्छेले बनाएको प्रतिरूप परमेश्वर यस्तो हुनुहुन्छ कि त्यस्तो हुनुहुन्छ कि सृष्टि भएको थोकहरूलाई है उहाँलाई पुज्न लाहा, घामलाई पुज्न लाहा, जुनलाई पुज्न लाहा, है त्यो के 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 सिमेन्टीले बनेको कुराहरूलाई पुज्न लाहा, बुझ्न लागेछ है। त्यो के हो त? त्यो सबै के व्यर्थको कुराहरू हो। तब हामी परमेश्वरको सन्तान भएका हुनाले परमेश्वर सुन चाँदी वा पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्रै हुन्। प्रेरित 17:24-29 सम्म यहाँ लेखिएको छ। त्यो पाठ तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ है। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर चाहिँ यस्तो ठाउँमा वास गर्नु हुँदैन, हामी चाहिँ भ्रममा नपरौँ है। हुन्छ त्यो के के होइन, त्यो डराउनै पर्दैन है। परमेश्वर चाहिँ यी तपाईँहरू चाहिँ सृष्टि गर्ने परमेश्वरलाई खोज्नुहोस्, पुज्नुहोस्। सृष्टि भएको थोकमा तपाईँ रूपमा लिएर आफ्नो जीवन चाहिँ बर्बाद नगर्नुहोस् भनेर म भन्न चाहन्छु है। यिनीहरू भनेको चाहिँ के त मान्छेले एउटा बनाएको कला र मूर्ति मात्रै हुन्, प्रतिरूप मात्रै हुन् है। मान्छेले दिमागमा है प्रभु यस्तो हुनुहुन्छ, परमेश्वर यस्तो हुनुहुन्छ होला यस्तो भनेर उनीहरू चाहिँ के छ एउटा पैसा एउटा मूर्तिलाई बिक्री गरेर अनि उनीहरूको चाहिँ एउटा आम्दानी बढाउने एउटा स्रोत मात्रै हो। त्यस कारणले अनि परमेश्वरले भन्नुभएको छ यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्रै हुन्। त्यो कल्पनाको प्रतिरूपमा तपाईँ भाग्नुभयो भने तपाईँको चाहिँ स्वर्ग राज्य छुट्छ। त्यस कारणले तपाईँले पश्चाताप गर्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् है, उहाँको जीवनी पढ्नुहोस्। बाइबल धर्मशास्त्र मा छ उहाँको जीवनी, किन आउनुभयो, को हुनुहुन्छ, कसरी उहाँ मर्नुभयो, किन काँटीहरू ठोकिनुभयो भन्ने कुरा सबै तपाईँले बुझ्नुहुनेछ। अनि तपाईँले यसरी परमेश्वरले चाहिँ हामीलाई चाहिँ स्वतन्त्र गर्नुभएको छ र हाम्रो योजना चाहिँ उहाँमा लुकिएको छ है। हामी आफ्नै चालबाजीमा हामी हिँड्छौँ भने हामी एक दिन ठेस खान्छौँ है। कति कुराहरू हामीले चाहिँ म आफूले पनि पहिला चाहिँ एकदमै पूर्ण रूपले परमेश्वरलाई विश्वास गर्न नसक्दाखेरि चाहिँ म आफै पनि त्यस्तै थिएँ कि आफ्नो बोझ आफै लिने अनि प्रभु प्रभु भन्ने, तर आफ्नो बोझ चाहिँ छोड्नै नमान्ने कि। अहिले स्वतन्त्र है परमेश्वर तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँको म चाहिँ धार्मिकताको खोजी गर्नेछु, अरू कुरा मलाई थाहा छैन प्रभु भनेर हामीले स्वतन्त्र भएर हामी हिँड्छौँ भने हामीलाई चाहिँ परमेश्वर योजना चाहिँ बनाउनु भएको छ। किनभने यर्मिया 29:11 पनि भन्दछ, किनभने मैले जुन योजना तिमीहरूको लागि बनाएको छु म जान्दछु ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनका लागि हुन् भनेर आज उहाँले भनिसक्नु भएपछि हामीले किन चिन्ता गर्ने, किन हाम्रो आफ्नो बोझ आफै लिएर हामी हिँडिरहने है। प्रभु येशू ख्रीष्टमा बिसाउनु पऱ्यो नि त। चौतारो पाएर पनि घमण्डी भएर चाहिँ हामी चाहिँ आफ्नो भारी आफै बोकिराख्दछौँ भने त्यो चाहिँ परमेश्वरको दोष होइन, तपाईँको दोष हो।
कारण प्रभुलाई धन्यवाद। अनि कति महान प्रभु हुनुहुन्छ है। 1 कोरिन्थी 3:16 मा प्रभुले भन्नुभएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ है। त्यो ठाउँ तपाईँले दिनु पर्यो है। परमेश्वरलाई चाहिँ तपाईँले आफ्नो बोझ पनि नदिने, अनि परमेश्वरले चाहिँ आफ्नो बोझ, परमेश्वरसँग तपाईँ आफ्नो बोझ पनि नराख्ने, घनिष्ठता पनि नराख्ने र आफै सुरमा आफ्नै योजनामा हिँड्नुहुन्छ भने त्यसमा चाहिँ परमेश्वरको केही पनि त्यो छैन। तपाईँ परमेश्वरमै स्वतन्त्र भएर आफ्नो बोझहरू बिसाएर है, प्रभु तपाईँको वचनले भनेको जस्तो म धार्मिकताको खोजी गर्नेछु, तपाईँको असल योजनाहरू छ, म जान्दछु प्रभु, तपाईँले मेरो जीवनमा अचम्म काम पनि गर्नुभएको छ, म बुझ्दछु। अब म चाहिँ तपाईँलाई म परीक्षा लिन्न, म अब उसो चाहिँ तपाईँकै हातमा हो भन्दा चाहिँ हामीले आफ्नै पूर्ण रूपमा समर्पण जब हामी गर्दैनौँ नि, त्यो परमेश्वरको योजना चाहिँ पुरा हुन सक्दैन। जब हामी परमेश्वरकोमा हामी पूर्ण रूपले हामी उहाँलाई छोडिदिन्छौँ हाम्रो योजनाहरू, र उहाँले चाहिँ हामीलाई सबै कुराको है हामीलाई चाहिँ एकदमै जो गर्नुहुन्छ, हामीलाई असल योजनाहरू यर्मिया 19:11 अनुसार हामीलाई बनाउँदै बनाउँदै बढाउँदै बढाउँदै हरेक क्षेत्रमा चाहिँ प्रभुले चाहिँ हामीलाई राख्नुहुन्छ है। यस कारणले यो परमेश्वरमा चाहिँ हाम्रो असल योजना छ भन्ने कुरा हामी बिर्सिनु हुँदैन र पहिला चाहिँ धार्मिकताको खोजी गर्नुपर्छ है भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन र अरू कामहरू बल्ल गर्ने है। पहिला हामी संसारको थोकहरू खोजेर बल्ल सकिसकेपछि भ्याइसकेपछि ठेस खाइसकेपछि प्रभु भन्नुभन्दा पहिल्यै चाहिँ धार्मिकताको खोजी गर्ने, प्रभुलाई अर्जी बिन्ती गर्ने, सृष्टि भएको थोकहरू होइन तर सृष्टिकर्ता परमेश्वरलाई हामी चाहिँ येशूद्वारा चाहिँ हामी बुझ्ने, उहाँद्वारा चाहिँ हामी पापलाई पश्चाताप गरेर उहाँमा बिसाएर बल्ल हामी चाहिँ परमेश्वर नजिक जान सक्छौँ। र हाम्रो पापहरू बिसाएकै छैनौँ, पापहरूलाई हामी त्यागेकै छैनौँ प्रभु येशू ख्रीष्टमा, अनि कसरी हामी जान सक्छौँ त? त्यो कुराहरू पनि त्यो हुन्छ। त्यस कारणले प्रभुलाई धन्यवाद। अनि वचनलाई मैले यतिमै राखेँ। अनि साँच्चै आज हामी परमेश्वरको मन्दिर हौँ भने हामी कति हाम्रो हृदय सफा गर्नुपर्छ भन्ने तपाईँहरूले बुझाइसके, बुझ्नु पनि भयो होला यो अनि वचनद्वारा हुन्छ। अनि काजल पुन युट्युब च्यानल लाइक कमेन्ट share subscribe गर्नु नबिर्सिनु होला। जो जतिले मेरो लागि, मेरो च्यानलको लागि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ, म तपाईँको लागि प्रार्थना निरन्तर निरन्तर गरिरहेको छु है। अनि तपाईँहरू पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस् है। अनि धेरै अनि भ्युजहरू आए तापनि लाइकहरू आउँदैन, अनि लाइकहरू गर्नुभयो भने म एकदमै आभारी हुने थिएँ। यो लाइक मलाई होइन परमेश्वरलाई हो मैले भनिरहेको छु है। त्यस कारणले तपाईँलाई चाहिँ परमेश्वरको वचन अनि वचन नै हो है, अनि परमेश्वर नै वचन, वचन नै परमेश्वर हो। तपाईँ लाइक गर्नुभयो भने त्यो लाइक मलाई होइन कि परमेश्वरको महिमाको लागि त्यो लाइक हुनेछ वचनद्वारा है। हुन्छ, म यतिमै राखेँ वचनलाई। हुन्छ, फेरि पनि जयमसिह। मेरो बोलाइमा अनि मेरो बोली म पनि भर्खरै सिक्दैछु, कुनै पनि भुलहरू गल्तीहरू भयो भने मलाई क्षमा दिनुहोस्। र परमेश्वरको योजनामा सबैजना हामी आउँ, परमेश्वरको योजना बनाउनु भएको योजनामा है, पवित्र आत्माको घनिष्ठतामा हामी हिँडौँ अनि उहाँको योजनालाई हामी चिनौँ, बुझौँ र हाम्रो सुखमय जीवन प्रभुमा हामीले दिनुहुनेछ, त्यो जीवन हामी यापन गर्न सकौँ र अनन्तताको घरमा हामी प्रवेश गर्न सकौँ, यही भन्न चाहेँ। हुन्छ, जयमसिह, नमस्ते सबैलाई।